भ्रष्टाचार मुक्त समाज बनोस्, गरिबी उन्मूलन होस्, जनताले एकदमै न्याय पाओस्, सामाजिक न्याय पाओस्, यो नै हाम्रो मुख्य उद्देश्य हो। यति प्राप्त हुन्छ भने सबै राजनीति गर्नुपर्छ भन्ने छैन, सबै नेता हुनुपर्छ भन्ने छैन। नेता सबै किन हुने हैन, विकसित देशको एउटा जनता हुन सकिन्छ। त्यही भएर यी चिजमा चाहिँ यो जनमतको कदर हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टी फेरि पनि अगाडि बढोस्, फेरि पनि समीक्षा गरोस्।
एमालेमा पनि कता कता नेतृत्व हो परिवर्तनका कुरा आइरहेका छन्, चेन्जका कुरा आइरहेका छन्, यसमा चाहिँ के छ हजुरको?
यो विषयमा अहिले हाम्रो पार्टीमा केही चलेको छैन, बाहिरको हल्लाहरू चाहिँ छ। त्यस कारणले यही विषयमा अहिले खास केही टिप्पणी छैन मेरो।
पार्टीभित्रै केही युवाहरूले हस्ताक्षर अभियान सुरु गरे भनेर आएको थियो, उहाँहरूले गर्नुभएको आएको थियो,
अनि हस्ताक्षर अभियान अनि त्यो कुराहरूलाई अब सार्वजनिक पनि भएको छ। हामीले ती युवाहरूलाई यो ढङ्गले नजानको निम्ति हामीले उनीहरूलाई निर्देशन पनि दिएका छौँ। अब अहिले त रोकिएको छ, अहिले रोकिएको छ, अहिले त्यो केही छैन गतिविधि।
उहाँहरूले रोकिसक्नु भएको। यो समयमा एमालेमा विशेष महाधिवेशन कुरा, नेतृत्व परिवर्तनको कुरा हुनु जायज हो कि होइन, के लाग्छ हजुर?
अनि यो विषयमा अहिले चाहिँ हामीले यो असान्दर्भिक विषय भनेका छौँ। अहिले यो जुन ढङ्गको विषयहरू अहिले उठाउन खोजिएको छ, बाहिर उठाइएको छ, यो नेकपा एमालेलाई विभाजित गर्ने चाहिँ नियत अनुसार यो कुराहरू बाहिर उछालिएको छ। यसमा चाहिँ हाम्रो चाहिँ एउटा घोर आपत्ति छ। यी विषयहरू जसरी आइरहेको छ बाहिर, यो चाहिँ हुनु नपर्ने हो।
मान्छे नमस्कार।
नमस्कार।
अब हजुर अर्थ समितिमा हुनुहुन्छ, यसमा भूमिका चाहिँ हजुरको के हुन्छ, विशेष गरी एमालेको चाहिँ कस्तो हुन्छ?
अनि एमालेको भन्दा पनि अब यो अर्थ समितिको भूमिका भनेको देशको अर्थतन्त्रको विकासको निम्ति आवश्यक ऐन नियम बनाउने हो र जुन ऐन नियमहरू बाधक बनेका छन्, असान्दर्भिक बनेका छन्, तिनीहरूलाई संशोधन गर्ने, तिनीहरूलाई खारेज गर्ने मुख्य चाहिँ यो समितिको भूमिका त्यो हो। यही भूमिकालाई नेकपा एमालेको प्रतिनिधिको हैसियतले पनि यही भूमिका चाहिँ यो समितिमा निर्वाह गर्ने हो।
तपाईँहरू एमालेको चाहिँ कुनै पनि समितिमा चाहिँ नेतृत्व भएन योपालि, अब नेतृत्व नहुनुले के चाहिँ सङ्कट पैदा गर्छ, के लाग्छ तपाईँलाई यसमा चाहिँ?
त्यसमा केही सङ्कट आउँदैन, किनभने समितिमा अब नेकपा एमालेको बहुमत छैन। अब बहुमत जसको हुन्छ त्यसैको सभापति हुन्छ। त्यस कारणले अब यहाँ ऐन नियम बनाउने कुराहरूमा त कुनै बाधा पुग्दैन। सभापति नभए पनि चाहिँ हामीले हाम्रा विचारहरू, हाम्रा नीतिहरू चाहिँ हामी यो समितिमा राख्छौँ र देशको विकासको निम्ति अब आवश्यक नियम कानुन बनाउने कुरामा हाम्रो भूमिका सकारात्मकै रहन्छ।
अब एमालेमा पनि कता कता नेतृत्व हो परिवर्तनका कुरा आइरहेका छन्, चेन्जका कुरा आइरहेका छन्, यसमा चाहिँ के छ हजुर?
यो विषयमा अहिले हाम्रो पार्टीमा केही चलेको छैन, बाहिरको हल्लाहरू चाहिँ छ। त्यस कारणले यही विषयमा अहिले खास केही टिप्पणी छैन मेरो।
पार्टीभित्रै केही युवाहरूले हस्ताक्षर अभियान सुरु गरे भनेर आएको थियो, उहाँहरूले गर्नुभएको आएको थियो,
अनि हस्ताक्षर अभियान अनि त्यो कुराहरूलाई अब सार्वजनिक पनि भएको छ। हामीले ती युवाहरूलाई यो ढङ्गले नजानको निम्ति हामीले उनीहरूलाई निर्देशन पनि दिएका छौँ। अब अहिले त रोकिएको छ, अहिले रोकिएको छ, अहिले त्यो केही छैन गतिविधि।
उहाँहरूले रोकिसक्नु भएको। यो समयमा एमालेमा विशेष महाधिवेशन कुरा, नेतृत्व परिवर्तनको कुरा हुनु जायज हो कि होइन, के लाग्छ हजुर?
अनि यो विषयमा अहिले चाहिँ हामीले यो असान्दर्भिक विषय भनेका छौँ। अहिले यो जुन ढङ्गको विषयहरू अहिले उठाउन खोजिएको छ, बाहिर उठाइएको छ, यो नेकपा एमालेलाई विभाजित गर्ने चाहिँ नियत अनुसार यो कुराहरू बाहिर उछालिएको छ। यसमा चाहिँ हाम्रो चाहिँ एउटा घोर आपत्ति छ। यी विषयहरू जसरी आइरहेको छ बाहिर, यो चाहिँ हुनु नपर्ने हो।
अब तपाईँ युवा सांसद नेकपा एमालेबाट, एमालेमा एउटा विवाद पनि सिर्जना भएको कता कता भन्नुहुन्छ, यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
मैले एमालेमा विवाद चाहिँ देखाएको छैन। म पार्टीको नेतृत्वसँग पटक पटक सम्पर्कमै छु, बसेको छु। अस्ति नै हाम्रो पार्टीले सचिवालयले सर्वसम्मतै निर्णय गरेको छ, सबै निर्णयहरू एकदमै मजाले निर्णय भएको छन्, त्यस्तो विवाद छैनन्। बाहिर कुनै मिडियामा केही समस्याहरू प्रश्नहरू मैले पनि सुनेको छु, पढेको छु, त्यो चाहिँ मिडियामा देखाएको छु। त्यस्तो धेरै पार्टीमै समस्या र विवाद चाहिँ देखेको छैन मैले।
तर विशेष महाधिवेशन गर्नुपर्छ, नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर चाहिँ एउटा तब्काले चाहिँ आन्तरिक तयारी गरिरहेको छ भनेर चाहिँ देखिन्छ, त्यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँ?
त्यो मैले केही सुनेको छु, मैले ठ्याक्कै आधिकारिक बुझेको छैन, तर धेरै साथीहरूको आवाज छ भन्ने आइरहेछ। विशेष महाधिवेशन अहिले सम्भव छैन।
एमालेमा भर्खरै हामी महाधिवेशन आएको 4-5 महिना मात्रै हुँदैछ, तर कसरी अब नयाँ आवाजहरूलाई, परिवर्तनका आवाजलाई र राष्ट्रिय अहिलेका हाम्रो विषयलाई कसरी अगाडि बढ्ने एमाले ध्यान दिन्छ। एमाले वस्तुनिष्ठ समीक्षा गर्छ र परिवर्तित आवाजलाई नेतृत्व गरेर, अहिलेको नयाँ आवाजहरूलाई नेतृत्व गरेर फेरि पनि नेकपा एमाले यो देशको राष्ट्रिय राजनीतिको मूल पार्टीको रूपमा अगाडि बढ्छ।
तपाईँलाई चाहिँ के लाग्छ, यति बेला नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने लाग्छ कि उहाँहरूले भने जस्तै अहिले ठिक छ एमाले अझै यो रिभाइभ हुन्छ भन्ने लाग्छ?
नेतृत्व परिवर्तन के का लागि भन्ने प्रश्नहरू उठ्छन्। अहिले नेतृत्व परिवर्तनको विषय हामी एमालेमा प्रवेश भइसकेको छैन, तर यद्यपि परिवर्तनका आवाजहरू कसरी समेट्ने, हामीले जसरी आज नेपालमा हैन युवाका आवाज, परिवर्तनका आवाज अनि जति पुराना दलहरूप्रतिका प्रश्नहरू, यी सबै विषयलाई कसरी हामीले उठाएर लानुपर्छ भन्ने विषयमा हामी गम्भीर छौँ। अहिले जति बजारमा छ नि उठेका प्रश्नहरू, यी सबैको एन्सर नेकपा एमाले नै हो। त्यति धेरै परिवर्तन भएर नेकपा एमाले सबैको नेतृत्व अगाडि बढ्छ, यसमा निश्चित हुन, ढुक्क हुन अगाडि बढ्नुहोस्, नेकपा एमाले गर्छ। यो
कतिपयले के भनिराखेका छन् भने केपी ओली अध्यक्ष भएकै कारणले गर्दा यो चुनावी परिणाम जे आयो जिम्मेवारीका साथ उहाँले राजीनामा दिनुपर्छ भनिरहेका छन्। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ चाहिँ?
कसै व्यक्तिगत कसैलाई आरोप लगायो हुन्छ, त्यो सबैको भागीदार हामी नेकपा एमाले ठुलो र सानो हुने सबैको भागीदार हामी सबै छौँ। त्यसको म पनि एउटा अंश हुँ। पार्टीको अध्यक्षज्यू सबैभन्दा धेरै अंशमा पर्नुहुन्छ, पार्टीका उपाध्यक्ष, महासचिव, सबै पदाधिकारीहरू त्यतिकै भागभन्डा होला। तर आज के नेकपा एमाले मात्रै समस्यामा भएको हो र यो अहिलेको अवस्थामा त होइन। आज नेकपा नेपाली काङ्ग्रेस पनि त्यतिकै अवस्थामा छ, नेकपा एमाले त्यही अवस्थामा छ र अझ नेकपा त यति धेरै दलहरू मिलेर बनेको पार्टी पनि त्यो अवस्थामा छ, अझ मधेसवादी दलहरू शून्य अवस्थामा छ भनेको यो राष्ट्रिय अहिलेको परिवर्तन, राष्ट्रिय स्थितिलाई हामी गम्भीर समीक्षा गर्छौँ, पूर्ण वस्तुनिष्ठ समीक्षा गर्छौँ।
अन्त्यमा
अघि नै मैले भनिसकेँ, एमाले सबै परिवर्तनलाई, सबै आवाजहरूलाई सुनिश्चित गर्छ र जनताका आवाजहरूलाई जनता केन्द्रित अभियान लिएर आउनेछ र जनताको आवाज चाहिँ नेकपा एमाले उठाएर जानेछ।
भनेपछि एमालेमा अहिले नेतृत्व परिवर्तनको आवश्यकता छैन।
अहिले यो विषय उठाउने कुरै समय नै रङ हो र समय नै भएको छैन। एकातिर नेकपा एमालेलाई प्रहार छ, अर्कोतिर नेकपा एमालेको अध्यक्षमाथि राजनीतिक प्रतिशोध साधिया छ हैन, उहाँलाई नियन्त्रणमा लिया छ, प्रतिशोध साधेर पक्रेर लिएर गएको छ। सँगसँगै उहाँ रिहाई हुनुभएको छैन, हस्पिटलको शय्यामा हुनुहुन्छ। यो समयमा यो आवाज उठाउनु भनेको असाध्यै अमर्यादित, अमानवीयता हो। उहाँ उपचार भएर फर्किसक्नुहुन्छ, फर्केर आएपछि नेकपा एमालेको सचिवालय बैठकले भनिसक्नुभएको छ नेतृत्वले, हामी समीक्षा गरेर अगाडि बढ्छौँ। त्यो पछाडि के हो, एमाले एउटा धारणा सार्वजनिक गर्नेछ।
अन्त्यमा एउटा क्वेसन गर्छु, सकाउँछु। अब सरकारमा एमाले छैन, अब राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार छ। यो सरकारका सुरुवाती कामलाई चाहिँ तपाईँले चाहिँ कसरी लिनु भएको छ?
मैले सदैव भन्ने गरेको मेरो मुख्य इस्यु के हो भने राष्ट्र निर्माण प्रमुख दायित्व हो, जिम्मा हो। 2015 साल पछाडि यो खालको जनमत फेरि आएको छ। हामीले पनि नेकपा एमाले र नेकपा माओवादी एकता गरेर, दुईटा पार्टी एकता गरेर करिब 2/3 जनमत हामीले पनि पाएका हौँ, तर एकल पार्टीको होइन। तथापि त्यो समय नेपालको सबैभन्दा स्वर्णिम युग हो हैन। त्यो नेकपा कालीन समय र करिब द्वितीय समय हो। आज नेपाल यो अवस्थामा आएको। त्यो बेला तपाईँको सिङ्गल डिजिटको ब्याजदर ल्याएको, 7% जिडिपी बनाएको, जति विकास निर्माण, जति अहिले नेपाल परिवर्तन भएको सबै त्यो 3 वर्ष भएको छ। अहिले तपाईँले डेटामा हेर्नुभयो हुन्छ, त्यो 3 वर्षले आज देश यो ठाउँमा आएको छ हैन। त्यही भएर यो जनमतको सही सदुपयोग होस् भन्नेमा जहिले पनि मेरो कामना छ।
सुरुवाती कामलाई कसरी लिनु भएको?
त्यही भएर यो जनमतलाई अझै पनि उहाँहरू सच्याएर अगाडि बढ्नुपर्छ। उहाँहरूको सुरुवाती काल त्यति धेरै सन्तोषजनक छैन, मैले सदैव भनेको छु। पहिलो निर्णय नै प्रतिशोध साधियो हैन, पहिलो निर्णय नै प्रतिशोध साधियो, द्वन्द्वको राजनीति रोजियो, निषेधको राजनीति रोजियो हैन, भयावह राजनीति सिर्जना गरेर त्योभित्र अरू गेम प्ले गर्न खोजियो, त्यो नै गलत यात्रामा थियो।
जसरी सरकार बन्ने बित्तिकै 24 घन्टाभित्र तपाईँको अध्यक्षलाई
तर तथापि पछिल्ला केही करेक्सन गरेर उहाँहरू राम्रो गर्न खोजिराख्नु भएको छ, शुभकामना छ, अझै राम्रो गर्नुहोस्, हाम्रो साथ छ। तर दम्भ, घमण्ड अनि प्रतिशोध साधेर देश अगाडि बढ्दैन। यो जनमतको सही सदुपयोग रहोस्, पूर्ण रूपले राष्ट्र निर्माण होस्, देश बनोस्, भ्रष्टाचार मुक्त समाज बनोस्, गरिबी उन्मूलन होस्, जनताले एकदमै न्याय पाओस्, सामाजिक न्याय पाओस्, यो नै हाम्रो मुख्य उद्देश्य हो। यति प्राप्त हुन्छ भने सबै राजनीति गर्नुपर्छ भन्ने छैन, सबै नेता हुनुपर्छ भन्ने छैन। नेता सबै किन हुने हैन, विकसित देशको एउटा जनता हुन सकिन्छ। त्यही भएर यी चिजमा चाहिँ यो जनमतको कदर हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टी फेरि पनि अगाडि बढोस्, फेरि पनि समीक्षा गरोस्, अझ राम्रो ढङ्गले अगाडि बढोस्, प्रतिशोध नसाधै अगाडि बढोस्, मेरो शुभकामना छ।
जसरी मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएको छ, यो सम्पत्तिलाई तपाईँ कसरी हेर्नु भएको छ?
सुरुवाती
तपाईँ
उहाँहरूले नै अभिव्यक्ति दिइराख्नु भएको छ नि, उहाँहरूले व्यक्तिगत रूपले आफ्नो विषय उहाँहरूले भनिसकेपछि उहाँहरूभन्दा धेरै जानकार त म हुन्न नि त उहाँहरूको विषयमा, तर उहाँहरूले नै अभिव्यक्ति दिइसक्नु भएको छ।
कतिपयले सुन मन्त्री भनिरहेका, सुन मन्त्रीमण्डल, सुनको मन्त्रीमण्डल भनिरहेका,
अब चौतर्फी सामाजिक सञ्जालमा उहाँहरूको विषय उठिराखेको छ, सामाजिक सञ्जालमा उठेका विषयहरू उहाँहरूले बोलिराख्नु भएको छ। उहाँहरूभन्दा धेरै जानकार त हामी हुने कुरा भएन नि, त्यही कारणले जवाफदेही चाहिँ हुनुपर्छ। उहाँहरूको विषयमा उठिसकेपछि सबै जवाफदेही हुनुपर्छ, जवाफदेही भएर अगाडि बढ्नुपर्छ।
स्रोत पनि खुलाउनुपर्छ भनिरहेका छन् कतिपयले, त्यो स्रोत खुलाउनुपर्छ उहाँहरू।
सबैले खुलाउनुपर्छ, उहाँहरूले मात्रै होइन, मैले पनि खुलाउनुपर्छ, सबैले स्रोत खुलाउनु अगाडि बढ्नुपर्छ।
हदबन्दीभन्दा धेरै सम्पत्ति राख्नुभयो, सुन राख्नुभयो, जग्गा राख्नुभयो भन्ने आयो कि उहाँहरू।
कानुन नियममा बसेर सबै अगाडि बढ्नुपर्छ। मन्त्री हुने साथ खुलाउनु नपर्ने र सांसद हुने खुलाउनु नपर्ने भन्ने हुन, सबैले बराबर न्याय, बराबर कानुन हुन्छ, सबैले खुलाउनुपर्छ र उहाँहरूले जवाफदेही चाहिँ बन्नुपर्छ। उहाँहरू जवाफदेही पनि कतिले मैले एन्सर दिएको पनि देखिरहेको थिएँ र उहाँहरूको भन्दा जानकार हामी हुने कुरो भएन होइन। कसैले पेसा व्यवसाय गरेर पैसा कमाएको छ भने पैसा कमाउनु अन्याय पनि होइन, तर अथाह पैसा हुने तर त्यसको स्रोत नहुने भन्ने कुरो चाहिँ गम्भीर हो। तर ती चिजहरू क्लियर आएका छैनन्, क्लियर आएपछि धारणा राखौँला। उहाँहरूले स्वयंले धारणा राखेपछि मैले धेरै भन्ने पनि यसै छैन।
हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। हस्।
धेरै धन्यवाद।